यो चाहिँ कटहरीमा रहेको यो जुन बथना कटहरी रेलवे स्टेसनको स्टेसन बनाउनका लागि बनाइ राखिएको ठाउँ हो, यो बनाइएको ठाउँ हो। जुन निर्माणको काम विभिन्न मुआब्जाहरू लगायतका कुराले गर्दा अलपत्र परेको थियो। यद्यपि अहिलेसम्म बन्न सकेको छैन। यो गाडी कुदिरहेको ठाउँ चाहिँ हुलाकी राजमार्ग हो। कटहरीको यो हुलाकी राजमार्गबाट दक्षिणबाट यो चाहिँ सामानहरू राखिएको छ सबै। त्यो रेलको लागि लिक बिछ्याउनका लागि आवश्यक पर्ने सामानहरू त्यहाँ वर्षौँदेखि राखिएको छ। यद्यपि यो बनाउने काम चाहिँ रोकिएको थुप्रै भइसकेको छ। हेर्नुहोस् है, यहाँसम्म यो सबै यो पुलहरू, यो जुन सामान रेलवेका लागि आवश्यक पर्ने यो पुलहरू बनाइसकिएको छ। यहाँ जग्गा पनि परैसम्म यो बिचमा धेरै काम भइसकेको थियो। उहाँ परको यहाँले देख्न सक्नुहुन्छ, यो परसम्म यो सबै यो स्टेसनका लागि आवश्यक पर्ने जग्गाको विवाद थियो, तर सर्वोच्च अदालतले निर्णय गरिसकेको छ। तर पनि यहाँ अझै पनि खाली गरिएको छैन जग्गा। यो जुन रेलवे स्टेसनमा का लागि यो बनाइएको जुन ठाउँमा अहिले पनि कपडा सुकाइएको छ। यसरी गाई बाख्राहरू बाँधिएको छ। यहाँ घरहरू छन्, यो हटाइएको छैन अझै पनि। संरचनाहरू बनाइए 4-5 वर्ष भइसक्यो, तर सबै भग्नावशेष जस्तो देखिन्छन्। यो परको यो संरचना तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर ठाउँ ठाउँमा राखिएका यी सामग्रीहरू होइन, यो सबै चाहिँ अहिले पनि यो निर्माण सामग्रीहरू राखिएको छ। यो भवन चाहिँ भर्खर बनाएको हो। यो चाहिँ भवन बनाएको थुप्रै वर्ष भइसकेको छ, यो त्यही पनि भग्नावशेष अहिले यस्तो छ यो भवनहरू। यो सबै चारवटा बिल्डिङहरू लगातार छन्। यो अहिले भर्खरै पछिल्लो समय बनाएको बिल्डिङ हो भने यो त्योभन्दा अघिल्लो वर्ष। त्यसपछि यो बिल्डिङ पनि माथि पूर्ण रूपमा अझै बनिसकेको छैन। र पर यसका फरक फरक खालको छ। यो पर चाहिँ नि भर्खर पिलर गाड्दा गाड्दै छोडियो, यो निर्माणाधीन अवस्थामै छोडियो, यो पनि निर्माण हुँदाहुँदै छोडियो र यो अहिले अलपत्र पारिएको अवस्था छ। यस्ता राम्रा राम्रा संरचना बनाएर पनि विभिन्न कारणले गर्दाखेरि यो छोडियो, संरचना पुरा बनाइएन। यो स्टेसनको जग्गा अहिले त मुआब्जा प्राप्त भइसकेको छ र मुआब्जा प्राप्त गरिसकेपछि पनि यसलाई व्यवस्थित गर्नका लागि कामै सुरु भएन।
सन्तन राजवंशी।
तपाईँहरूले अपेक्षा गरेको के हो यहाँ?
हामीहरू अपेक्षा यो गरेको छु कि यहाँ अब मान्छेहरू काम गरोस् होइन, पसलहरू खोलोस्, दुई पैसा कमाओस् अनि विकास होस् गाउँको अनि यो नगरपालिकाको पनि। अनि यसमा के भन्छ, पारिबाट माल सामानहरू आउँछन्, आएपछि ओसार पसार गर्नको लागि लेबर चाहियो। अब यहाँ किराना पसल पनि चल्छ, पान पसल पनि चल्छ, फेन्टा कोको कोलाहरूको चल्छ बिजनेस,
व्यापार व्यवसाय हुन्छ।
व्यापार व्यवसाय राम्रोसित हुन्छ, यही आशा राखेको छु।
अब यत्रो 10 वर्ष भइसक्यो नबनेको।
नबनेको 10 वर्ष भइसक्यो। अब सरकारै डोलमाल थियो, तानातानी भएर केही हुन सकेन। अब आशा राखेको छु कि अब हुन्छ भनेर।
अनि यो काम कहिलेदेखि सुरु गर्छु भने त केही थाहा छ?
यो भनिरहेछ कि डेढ दुई महिना लाग्छ सरसफाइ गर्न। अनि पटरीहरू पनि खाल्डो भइसकेको छ उता पूर्वतिर, त्यो खाल्डो माटो साटो पुरेर गिटी सिटी हालेर अनि यो लिक सफाइ भइरहेछ अहिले। त्यो 15-20 जना लेबरहरू खटिरहेछ अहिले। आज चाहिँ उता उता काम गरिरहेछ,
कति टाढा?
नजिकै हो कि आज आएन लेबरहरू।
ए,
लेबरहरू त यतै गर्दै थियो त।
कसले गर्छ यहाँ काम चाहिँ?
यो चाहिँ इन्डिया सरकारले गरेको छ।
ए।
ठेक्का लिएको छ। अनि ठेक्का मालिकले यो युपी बिहारको मजदुरहरू 20 जना आएको छन् अनि काम गरिरहेछ। त्यो सरसफाइ अनि मर्मत गरिरहेछ भनौँ न।